त्यसै पनि लियोनल मेस्सी फुटबलका महान खेलाडी हुन्। यो पुस्ताको फुटबल पारखीको लागि उनको खेल हेर्न पाउनु नै ठूलो भाग्यको कुरा हो। यी अर्जेन्टिनी खेलाडी सामु भने अझ बढी महान बन्ने छाँट मिलेको छ। भयो के भन्दा अहिले अमेरिकामा चलिरहेको कोपा अमेरिकामा अर्जेन्टिना सेमिफाइनलमा पुगिसकेको छ। अब दुई खेल मात्रै जित्नुपर्छ, अर्जेन्टिनाले कोपा अमेरिकाको उपाधि रक्षा गर्नेछ। आखिरमा अर्जेन्टिना कोपा अमेरिकाको साबिक विजेता मात्र होइन, सन् 2022मा सम्पन्न विश्वकपको विश्व विजेता पनि हो। यस पटकको कोपाको पहिलो क्वार्टर फाइनलमा अर्जेन्टिनाले इक्वेडरलाई हराएर सेमिफाइनलमा बाटो तय गरेको हो। त्यसो त यो जित सजिलो रहेन, ट्राइब्रेकरमा मिलेको हो। त्यसमाथि पेनाल्टी सुटआउटमा सुरुमै मेसी चुके, तर यो महँगो साबित भएन। आखिरमा सङ्घर्ष गर्नु परे पनि जित अर्जेन्टिनाकै रह्यो। सेमिफाइनलको चुनौती आफैमा कडा हुनेछ, त्यसमा दुई मत छैन। अन्तिम चारमा अर्जेन्टिनाको भेट क्यानाडासँग हुनेछ। तर जुन टिममा मेसी जतिको खेलाडी हुन्छ, कप्तान उनी आफै हुन्छन्। आस्था धेरै हुनु स्वाभाविक छ। मूल कुरा के भन्दा मेसी अझ बढी महान किन हुनेछन् त? आधुनिक फुटबलले देखेको साँच्चैका उच्च कोटिका खेलाडी हुन् मेसी। बार्सिलोनाको लागि क्लब फुटबल खेलेर उनले सबै खाले सफलता हात पारिसकेका छन्। आफ्नो जादुई खेलले सबैको मन जितेका छन्, त्यसैले उनी महान भए। बार्सामा रहेर भएभरको उपाधि जितिसक्दा पनि उनले लामै समय अर्जेन्टिनाको लागि केही जित्न सकेनन्। हुँदाहुँदै खेल जीवन सकिन लागिसकेको थियो, तर अर्जेन्टिनाको लागि केही जित्न सकेका थिएनन्। त्यसैले मेस्सीको खेल जीवनको कालो धब्बा पनि छ है भन्ने गरिन्थ्यो। तर यो कुरा पछिल्लो कोपा अमेरिकामा गलत साबित भयो। उनले अर्जेन्टिनाको लागि दक्षिण अमेरिकी फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता जितेका थिए अनि त्यसपछि कतारमा विश्वकपको उपाधि पनि उचाले। विश्वकप भनेको विश्वकप नै हो। अर्जेन्टिना विश्व च्याम्पियन भएपछि मेस्सीको खेल जीवनलाई लिएर शङ्का गर्ने कुनै कसर बाँकी रहेन। विश्वकप पछि दुई ठूला प्रतियोगितामा एउटा कोपा अमेरिका पनि भयो। अर्जेन्टिनाले पालो पालो लगातार यी दुई प्रतियोगिता जित्न सक्यो। अब एक अर्को कोपाको पालो। के यसमा पनि अर्जेन्टिना च्याम्पियन हुनेछन् त? सम्भावना व्यापक नै छ। फेरि मेस्सीको यो अन्तिम कोपा रहनेछ, त्यसैले उनी सामु एउटा इतिहास रच्ने अवसर पनि छ। इतिहास पनि कस्तो भन्दा यसअघि कसैले लेख्न नसकेको दुर्लभ नै भन्दा हुन्छ। यहाँनिर नचाहेर पनि मेस्सीको क्रिस्टियानो रोनाल्डोसँग तुलना हुने गर्छ। रोनाल्डो भने जर्मनीमा चलिरहेको युरोकप 2024 को सेमिफाइनल खेलमा फ्रान्ससँग पराजित हुँदै घर फर्किसकेका छन्। फ्रान्ससँग पेनाल्टी सुटआउटमा पराजित हुँदै युरोकप 2024बाट बाहिरिएपछि पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले आफ्ना समर्थकहरूको लागि सन्देश छाडेका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको सन्देशमा उनले प्रतियोगिताको दौरान समर्थकहरूको साथको लागि धन्यवाद दिँदै उनले राष्ट्रिय टोलीसँग आफ्नो विरासत निर्माण गरिराख्ने बताएका छन्। फ्रान्स विरुद्ध पेनाल्टी सुटआउटमा गोल गरे पनि पोर्चुगिज कप्तानका लागि प्रतियोगिता सुखद हुन सकेन। पोर्चुगललाई सेमिफाइनलमा पुर्याउन 120 मिनेटको खेलको दौरान उनले खासै कुनै योगदान दिन सकेनन्। यद्यपि पोर्चुगल प्रतियोगिताबाट बाहिरिएपछि रोनाल्डोले सन्यास लिने आशंका गरिएको थियो, तर उनको सन्देश त्यसको ठिक विपरीत आएको छ। इन्स्टाग्राममा उनले लेखेका छन्, हामी अझै धेरै गर्न चाहन्थ्यौँ, हामी योभन्दा धेरैको हकदार थियौँ। हाम्रो लागि, तपाईँहरू हरेकका लागि, पोर्चुगलको लागि। तपाईहरूले हामीलाई दिनुभएको हरेक कुरा र हामीले हासिल गरेको हरेक कुराको लागि कृतज्ञ छौँ। मैदानमा रहँदा वा नरहँदा यो विरासतलाई सम्मान गरिनेछ र निरन्तर निर्माण गरिनेमा म विश्वस्त छु। हामी सबै साथमा रहे। उनले दिएको सन्देशले पोर्चुगिज फरवार्डलाई अझै पनि राष्ट्रिय टोलीबाट आफ्नो लक्ष्य अझै पुरा नभएको स्पष्ट हुन्छ। अब रोनाल्डोको लक्ष्य सन् 2026मा क्यानाडा, अमेरिका र मेक्सिकोमा आयोजना हुने विश्वकप रहेको देखिएको छ, तर त्यति बेलासम्म उनी 41 वर्षको हुनेछन्। यता राष्ट्रिय टोलीमा रोनाल्डोको भविष्य अझै दोधारमा छ। उनलाई पोर्चुगलको कप्तानबाट हटाएर डियोगो जोटा र गोन्कालो रामोसलाई टोलीमा खेलाउनु पर्ने आवाज उठिरहेको छ। प्रतियोगितामा रोनाल्डोले स्लोभेनिया विरुद्ध पेनाल्टीमा गोलबाट चुकेका थिए। रोनाल्डोले खेल जारी राख्लान्, तर रोबर्टो मार्टिनेज उनलाई छाडेर अघि बढ्न सक्ने सम्भावना रहन्छ। स्मरण रहोस्, रोनाल्डोको टिम पोर्चुगलले सन् 2016मा युरोकपको ट्रफी उचालेको थियो।